विश्वको विभिन्न कुनामा छरिएर रहनुभएका सम्पूर्ण प्रभुका प्रियजनहरूमा म फेथ ग्राउन्डको तर्फबाट ख्रिस्टीय अभिवादन, जय मसीह, परमेश्वरको महिमा भएको होस्। आमेन। मण्डली परिवार, आज हामीले नयाँ दिन देख्ने मौका पाएका छौँ। 2075 सालमा परमेश्वरले तपाईँ अनि मेरो जीवनमा उहाँको सुरक्षा दिनुभयो अनि उहाँको अनुग्रह र कृपामा राख्नुभयो। अनि यसरी नै 2076 सालको यो पहिलो दिनलाई हामीले देख्ने मौका पाएका छौँ। आमेन। परमेश्वरलाई महिमा भएको होस्। साथै यो समय मण्डली परिवारलाई नयाँ वर्ष 2076 सालको शुभकामना व्यक्त गर्न चाहन्छु। र आज बिहान परमेश्वरको जीवित वचनबाट हामी नयाँ वर्ष सम्बन्धी केही कुराहरूलाई हामी हेर्नेछौँ। र विगत वर्षमा हामीले गरेका कार्यहरू जे जस्ता थिए ती कार्यहरूमा परमेश्वर स्वयं भइकन हामीलाई सहायता गर्नुभयो। परमेश्वरले हाम्रो जीवनमा गर्नुभएको यी सबै असल कार्यहरूको लागि हामी उहाँलाई धन्यवाद दियौँ। र परमेश्वरले गर्नुभएको कार्यहरू, उहाँले जुन कुराहरू देखाउनु भएको छ ती कुराहरूलाई प्रार्थनासहित धैर्य साथ हामी प्रतीक्षा गरौँ ताकि प्रभुलाई हाम्रो जीवनमा काम गर्न दिनेछौँ। आमेन। आज बिहान परमेश्वरको वचन हामी विशेष गरिकन यशैयाको पुस्तकबाट आज हामी हेर्नेछौँ। अनि यशैया 43 अध्यायको 18 अनि 19मा यसरी लेखिएको छ, बितेका कुराहरूलाई भुल, उहिलेका कुराहरूलाई विचार नगर। हेर, म एउटा नयाँ कुरो गर्दैछु, त्यो अब हुन आउँछ, के तिमीहरू त्यो देख्दैनौ? म मरुभूमिमा एउटा बाटो र रुखो जमिनमा खोलाहरू बनाउँदैछु। वचन पढाइमा परमेश्वरको महिमा होस्। मण्डली परिवार, आउनुहोस् हामी प्रार्थना गरिकन अगाडि बढ्नेछौँ। जीवित प्रभु, म तपाईँलाई धन्यवाद दिन्छु। प्रभु, तपाईँको वचनको प्रकाश दिनुहोस्, तपाईँको मार्गनिर्देशन उपस्थिति दिनुहोस्। वचन बोल्ने र सुन्ने दुवैको बीचमा पिता तपाईँ स्वयं भइकन सहायता गर्नुहोस्। येशू प्रभुको नाममा आमेन। मण्डली परिवार, विगत वर्षमा जसरी परमेश्वरले हामीलाई सुरक्षा दिनुभयो, उहाँको अङ्गालोमा राख्नुभयो, अनगिन्ती पटक हामी हाम्रा परिस्थितिमा लड्यौँ होला, अनगिन्ती पटक हामीले परमेश्वरको हृदयलाई टुटायौँ होला, हामी आफ्नै इच्छा अभिलाषामा जियौँ होला, अथवा हाम्रा जीवनमा कैयौँ अधुरा कार्यहरू बाँकी नै रहे होलान्। विभिन्न प्रकारका परिस्थिति र चुनौतीहरूलाई पार गर्दै हामी आजको दिन यो समयसम्म आएका हुन सक्छौँ। मण्डली परिवार, विगत हामीले जसरी बितायौँ, हाम्रो विगत जस्तो थियो हिजोको दिनसम्म, तर महत्त्वपूर्ण कुरा चाहिँ यो हो, परमेश्वरले तपाईँ र ममाथि अनुग्रह गर्नुभएको छ। अनि फेरि पनि यो नयाँ दिन, नयाँ वर्ष तपाईँ र मेरो बीचमा दिनुभएको छ। विगतका दिनहरूलाई भुलेर, विगतका कमी कमजोरीलाई बिर्सेर अब फेरि पनि ख्रीष्टमा नयाँ भएर उहाँमा प्रतिज्ञा गरेर अगाडि बढेर उहाँको महिमाको मार्गमा तपाईँ अनि म बढ्नको लागि आवश्यकता छ। आमेन। हुनसक्छ तपाईँको जीवनमा विगतमा ठुला ठुला भुल गल्ती भएको, ती कारणले, ती कुराहरूले तपाईँले सोचिराख्नु भएको होला, म त यस्तो मानिस, म उस्तो मानिस, अनि म कस्तो मानिस भएँ भनिकन। मण्डली परिवार, हामी शरीरमा छौँ, संसारमा छौँ, अनगिन्ती पटक हामी लड्छौँ अनि अनगिन्ती पटक हामीबाट चाहेर नचाहिकन भुल गल्तीहरू हुने गर्दछ। तर परमेश्वरको वचनले तपाईँ अनि मलाई भन्दछ यो बिहानी यशैयाको पुस्तकमा, बितेका कुराहरूलाई भुल, उहिलेका कुराहरूलाई विचार नगर। आमेन। विगतमा जे भयो भयो, अब बितेका कुराहरूलाई भुलेर हामी परमेश्वरको योजना अनुसार ख्रीष्टको राज्यमा नयाँ भएर अगाडि बढ्नुपर्ने कुराहरू हामी बुझ्न सक्छौँ। अनि नयाँ वर्षसँगै हाम्रो जीवनमा नयाँ उमङ्ग, नयाँ खुसी, नयाँ आशाहरू पलाएको छ। अनि यो नयाँ आशा, नयाँ खुसी र यो नयाँपनले अवश्य पनि तपाईँ अनि मलाई एक कदम फेरि पनि ख्रीष्टमा अगाडि बढ्नलाई उत्साह दिएको छ, हौसला दिएको छ र ख्रीष्टको राज्य स्थापना गर्नको निम्ति शक्ति र सामर्थ्य दिएको छ। आमेन। मण्डली परिवार, तपाईँ मेरो निम्ति आजको यो दिन अति नै महत्त्वपूर्ण छ। हुन त हाम्रो जीवनका हरेक दिन चाहिँ महत्त्वपूर्ण छन्, कारण यी सबै दिनहरू परमप्रभुले नै सृष्टि गर्नुभएको हो। अनि विलाप 3:23 अनुसार उहाँले हरेक बिहान तपाईँ अनि मलाई नयाँ कृपामा राख्नुहुनेछ। आमेन। र नयाँ वर्ष 2076 को यो पहिलो दिनमा उहाँको नयाँ कृपाले तपाईँ अनि मलाई यो बिहानी ढाक्दै हुनुहुन्छ। मण्डली परिवार, म यो कुरा उत्साह दिन चाहन्छु, विगत हजुरहरूको जसरी बिते तापनि वर्तमानमा परमेश्वरले हजुर अनि मेरो निम्ति एउटा मौका दिनुभएको छ, अपर्च्युनिटी दिनुभएको छ। अनि त्यो अपर्च्युनिटी चाहिँ के हो भन्दाखेरि यशायाह 43:19 भन्दछ, हेर म एउटा नयाँ कुरो गर्दैछु, त्यो अब हुन आउँछ भनिकन परमेश्वर भन्नुहुन्छ। अब तपाईँको जीवन यो 2076 मा तपाईँको जीवनबाट परमेश्वर नयाँ काम गर्न चाहँदै हुनुहुन्छ। आमेन। अनि परमेश्वर भन्नुहुन्छ कि तिमीहरू त्यो देख्दैनौ। तपाईँ र म प्रभु येशूले तपाईँ र मेरो निम्ति गर्न चाहनुभएको त्यो नयाँ कामलाई हेर्नको निम्ति उहाँको नजिक जान आवश्यकता छ। आमेन। मण्डली परिवार, उहाँसँग जोडिनको लागि आवश्यकता छ। विगतमा कैयौँ परिस्थितिले उहाँसँगको सम्बन्ध यदि हाम्रो बिग्रेको थियो भने पनि फेरि पनि हामी पश्चातापसहित उहाँमा अगाडि बढौँ यो बिहानी, र उहाँको नयाँ कृपामा भरिएर हामी परमेश्वरको योजनालाई थाहा गर्न सकौँ अनि उहाँले गर्न चाहनुभएको त्यो काममा हामी सहभागी हुन सकौँ, ती कुराहरूलाई देख्न सकौँ। परमेश्वर यो बिहानी तपाईँको जीवनमा त्यो प्रशस्तता ल्याउन चाहनुहुन्छ, त्यो उन्नति ल्याउन चाहनुहुन्छ। अनि परमेश्वर तपाईँको जीवनमा तपाईँलाई आशिषित तुल्याएर तपाईँको जीवनका दिनहरूलाई अझै चाहिँ प्रभावकारी रूपमा निर्माण गर्न चाहनुहुन्छ। आमेन। किनकि यर्मिया 29:11 स्पष्ट लेखिएको छ, परमेश्वर चाहिँ योजनाकार हुनुहुन्छ। अनि जुन योजनाहरू उहाँले बनाउनु भएको छ उहाँ जान्नुहुन्छ। मण्डली परिवार, ती योजनाहरू उन्नति अनि प्रगतिका निम्ति हुन् भनिकन हामीले लेखिएको पाउँदछौँ। मण्डली परिवार, यस कारणले आज बिहान म हजुरहरूलाई यो कुरा उत्साह गर्न चाहन्छु, यो कुरा हौसला दिन चाहन्छु र परमेश्वरको वचनबाट विगत जसरी बिते तापनि वर्तमान परमेश्वरले हजुरको साथमा राखिदिनु भएको छ र विगत दिनहरूमा हजुरको जीवन चाहिँ पत्थर बाँझो जस्तो भयो होला, हजुरले गर्नुभएको लगानीहरू डुबे होलान् अथवा आफ्नैहरूले धोका दिए होलान् अथवा हजुरको जीवनमा बाधा अडचनहरू आए होलान् अनि हजुरको जीवन एउटा सुक्खा मरुभूमि जस्तै भएर गइराखेको थियो होला। तर परमेश्वर यो बिहानी तपाईँसँग प्रतिज्ञा गर्दै हुनुहुन्छ। उहाँ भन्नुहुन्छ, परमेश्वर म मरुभूमिमा एउटा बाटो र रुखो जमिनमा खोलाहरू बनाउँदैछु। आमेन। परमेश्वर आफ्नो जनहरूको बीचमा, आफ्ना मानिसहरूको बीचमा उहाँ चाहिँ मरुभूमिबाट भएर एउटा बाटो बनाउँदै हुनुहुन्छ अनि त्यो रुखो जमिनमा उहाँ खोलाहरू बनाउँदै हुनुहुन्छ। अनि परमेश्वर तपाईँ अनि मेरो जीवनमा उहाँको वचनको सिँचाइ गर्न चाहनुहुन्छ अनि त्यो आशिषको सिँचाइ गर्न चाहनुहुन्छ। परमेश्वर तपाईँ र मेरो जीवनका दिनहरूमा उत्तम कुराहरूले भरिपूर्ण पार्न चाहनुहुन्छ। आमेन। मण्डली परिवार, परमेश्वरको उत्तम योजना हजुरको जीवनमा छ। परमेश्वरको दृष्टिमा हजुर बहुमूल्य हुनुहुन्छ र उहाँको उद्देश्य सहित परमेश्वरले उहाँको राज्यमा हजुरलाई चुन्नु भएको छ अनि मलाई चुन्नु भएको छ।
हाम्रा कमी कमजोरीहरू जे जस्ता थिए, यही समय हामी प्रभुमा सरेन्डर गरौँ र नयाँ भएर उहाँको प्रतिज्ञामा हामी अगाडि बढ्न सकौँ, ताकि परमेश्वर अब तपाईँ अनि मेरो जीवनबाट उहाँ चाहिँ त्यो जीवनको नदीलाई बगाउन चाहनु भएको छ अनि हाम्रो पट्टर भएको जीवनमा उहाँ सिँचाइ गर्न चाहनुहुन्छ अनि हाम्रो मरुभूमिपूर्ण जीवनलाई उहाँले फेरि पनि फलवन्त बनाउन चाहनुहुन्छ। आमेन। उहाँ तपाईँ अनि मलाई यो प्रश्न गरिराख्नु भएको छ, हेर म एउटा नयाँ कुरो गर्दछु, त्यो अब हुन आउँछ, के तिमीहरू त्यो देख्दैनौ? तपाईँ के परमेश्वरले गर्न चाहनुभएको त्यो कार्यलाई देख्नको लागि उत्साहित हुनुहुन्छ? यदि हुनुहुन्छ भने तपाईँ प्रभुलाई भन्नुहोस्, ज्यू प्रभु म यहाँ छु भनिकन सरेन्डर गर्नुहोस्। आफ्ना हातहरू स्वर्गतिर उचाल्दै विगत वर्षमा परमेश्वरले गर्नुभएको महान कार्यको लागि धन्यवाद दिएर उहाँमा पश्चातापसहित फेरि पनि उहाँको योजनालाई बुझ्दै उहाँको अनुग्रहमा अगाडि बढ्नलाई प्रतिज्ञा गर्नुहोस्। मण्डली परिवार, आउनुहोस् हामी यो समय परमेश्वरलाई धन्यवाद दिनेछौँ अनि उहाँको मार्गमा हामी फेरि पनि उत्साह साथ अगाडि बढ्नेछौँ। आमेन। जीवित अनि दयालु परमेश्वर, म तपाईँलाई धन्यवाद दिन्छु पिता। तपाईँले विगत वर्षमा जसरी 75 सालमा सुरक्षा दिनुभयो, आशिष दिनुभयो मण्डलीलाई, र आज बिहान नयाँ वर्ष 2076 को यो नयाँ दिन दिनुभएको छ। हे मेरा परमेश्वर, म तपाईँलाई यो समय तपाईँको पुत्र येशू ख्रीष्टको नाउँद्वारा धन्यवाद चढाउँदछु। मेरा प्रभु, मेरा परमेश्वर, तपाईँ नै मेरो परिवारको पहिलो सदस्य हुनुहुन्छ। मेरो शरणस्थान, मेरो कल्ला, मेरो उद्धारकर्ता, मेरा सृष्टिकर्ता, मेरा प्रभु र परमेश्वर तपाईँ हुनुहुन्छ। तपाईँ नै बाटो, सत्य अनि जीवन हुनुहुन्छ। प्रभु, म तपाईँलाई यो बिहानी धन्यवाद दिन्छु। तपाईँको नाउँको घोषणा गर्दछु परमेश्वर। मण्डलीको दैनिक जीवनमा आशिष दिनुहोस्। म आशिष बोल्दछु। विलाप 3:23 अनुसार मण्डलीको दैनिक जीवनमा तपाईँको नयाँ कृपाले ढाक्नुहोस् पिता। अनि भजन सङ्ग्रह 1:3 अनुसार नदीको किनारमा रोपेको बोट जस्तै मण्डली परिवारलाई तपाईँ येशू ख्रीष्टको राज्यमा हराभरा र फलवन्त बनाउनुहोस्। हरेक ऋतुमा फल दिने वृक्ष जस्तै तपाईँले बनाउनुहोस् पिता। म प्रार्थना गर्न चाहन्छु भजन सङ्ग्रह 23:5 अनुसार कहिले पनि नरित्तिने भण्डारबाट स्वर्गीय आशिष कचौराहरू भरिएर पोखिने गरिकन आशिष दिनुहोस्। भजन सङ्ग्रह 91:1 अनुसार तपाईँको छत्र सवारी र सुरक्षामा राख्नुहोस् पिता। भजन सङ्ग्रह 91:9 र 10 पद अनुसार तपाईँ येशू ख्रीष्ट शरण स्थान भइकन पिता तपाईँको सुरक्षामा राख्नुहोस्। भजन 20:4 अनुसार हरेक तपाईँको प्रियहरूको मनोरथलाई तपाईँले पुरा गर्नुहोस्। हे मेरा परमेश्वर, सुस्वास्थ्य, सुसम्पन्नता, सुसमृद्धि, पवित्र आत्माको अभिषेक र भरपुरी तपाईँ प्रियहरूको जीवनमा दिनुहोस् भनिकन प्रार्थना गर्दछु। मेरा प्रभु, धन्यवाद छ। यो बिहानी तपाईँको मार्गनिर्देशन र उपस्थिति तपाईँको प्रियहरूको जीवनमा दिनुहोस्। नयाँ काम गर्नुहोस्। मेरा प्रभु, तपाईँको उपस्थिति र मार्गनिर्देशन तपाईँको प्रियहरूको जीवनमा दिनुहोस्। कति प्रियहरू पिता तपाईँको विरुद्धमा खडा भएर लड्नु भएको छ भने पनि यो बिहानी क्षमा गरिकन पुनर्स्थापना गर्नुहोस्। तपाईँको राज्यमा फेरि पनि नवीकरण गर्नुहोस् पिता। तपाईँको अनुग्रह र कृपाले ढाक्नुहोस् पिता। म तपाईँलाई धन्यवाद दिन चाहन्छु यो घडी तपाईँले मेरो जीवनमा गर्नुभएको अनुग्रहको लागि, कृपाको लागि, तपाईँले गर्नुभएको प्रेमको लागि पिता। यो समय म तपाईँमा सरेन्डर गर्दछु। फेरि पनि म आफैलाई पनि नवीकरण गर्नुहोस् र तपाईँको मार्गनिर्देशन, तपाईँको उपस्थिति मेरो जीवनमा दिनुहोस्। म प्रार्थना गर्दछु विश्वभरि शरीर पिता जुन वाट्सएप सङ्गति गर्नुहुन्छ, हरेक देशमा रहनुभएका तपाईँको प्रियहरू जो दैनिक जीवनमा अगाडि बढिराख्नु भएको छ, उहाँहरूको परिवारमा, उहाँहरूको जीवनमा, उहाँहरूको काममा, व्यवसायमा, उहाँहरूको हरेक कार्यक्षेत्रमा अनुग्रह र कृपा गर्नुहोस्। तपाईँको हात राखिदिनुहोस्, तपाईँको मार्गनिर्देशन र उपस्थिति दिनुहोस्। यो समयमा प्रार्थना गर्न चाहन्छु मण्डली परिवारको जीवनमा म आशिष बोल्दछु पिता, स्वर्ग खोलिदिनुहोस् र हरेकको जीवनमा फलवन्त भएर जिउनलाई पिता तपाईँले आशिष गर्नुहोस्। येशू प्रभुको नाममा आमेन। God bless you all. परमेश्वरले मण्डली परिवारलाई आशिष दिनुभएको होस्। म फेथ क्राउन नेपालबाट।